नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पशुपति मुरारका। उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको। उहाँसँग आज म नेपालमा बन्द र हडताल बारम्बार हुने गर्छ र यसका कारण यो राजनीतिक दबाब दिने यो तौर तरिकाका कारण उद्योगी, व्यवसायी र आम मानिस पीडित हुने गर्छन्। नेपाल उद्योग वाणिज्य महासङ्घले बारम्बार प्रयत्न गर्यो नेपाल बन्दको अर्थात् आम हडतालको यो तरिकाको विकल्प खोजौँ, मानिएन। फलत 30 दलीय मोर्चाले 3 दिने आम हडतालको घोषणा गरेको थियो। 2 दिने आज र भोलिका लागि भनेको आम हडताल फिर्ता लियो। यसमा नेपाल उद्योग वाणिज्य महासङ्घले निर्णायक भूमिका निर्वाह गरेको देखियो। हिजै पनि नेपाल उद्योग वाणिज्य महासङ्घको पशुपति मुरारकाजीको टोलीको नेतृत्वले प्रचण्डलाई भेटेको थियो, त्यसमा सुनवाई भयो, अर्थात् प्रतिपक्ष 30 दलीय मोर्चाले त्यो कुरालाई मान्न तयार भयो। भलै राजनीतिक रूपले यसको अरू अर्थ लाग्न सक्छ, अर्थात् रुलिङ पार्टीहरूसँग एउटा सहमतिको वातावरण बनाउने प्रयत्न प्रतिपक्षी दलले गरेको हुन सक्छ भन्ने कतिपयको आकलन छ। र यसका बीच 30 दलीय मोर्चामा यो आम हडताल फिर्ता लिए पश्चात 30 दलीय मोर्चामा एक खाले विभाजनको सङ्केतको रूपमा पनि हेर्न थालिएको छ। अब नेपाल उद्योग वाणिज्य महासङ्घको यो आग्रहलाई स्वीकार गर्दै प्रतिपक्षी शक्तिले आम हडताल फिर्ता लिएपछि अब नेपाल उद्योग वाणिज्य महासङ्घ एज अ शासक पक्षलाई पनि केही अनुरोध गर्छ कि अर्थात् आगामी दिनमा हुने बन्द र हडताल सदाका लागि बन्द गर्नका लागि यसको विकल्पको बारम्बार उद्योग वाणिज्य महासङ्घले कुरा गरेको थियो भने अब कसरी अघि बढ्नुपर्छ, यी विषयमा समसामयिक नेपालको उद्योग व्यापार व्यवसाय र पछिल्लो अवस्थासहितको कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँहरूले प्रयत्न गर्नुभयो अघि, जसका बावजुद अपोजिसनले 2 दिन थप जो बन्द हडताल थियो त्यसलाई फिर्ता लियो।
हजुर,
अब तपाईँहरूको अनुरोध अब सरकारलाई चाहिँ के हुन्छ?
होइन, हिजो हामी प्रचण्डजीलाई भेट्न जाँदाखेरि बन्द हडतालले कसैलाई पनि फाइदा गर्दैन, न मुलुकलाई फाइदा गर्छ, न जो बन्द आह्वानकर्ता छ उहाँलाई पनि फाइदा गर्दैन, उद्योग व्यवसायलाई त नराम्रो गर्छन् र इभन आम जनतालाई नोक्सान गर्छ। अनि यो आग्रह गर्दाखेरि उहाँले आग्रह स्वीकार गर्नुभयो। उहाँलाई सर्वप्रथम त म धन्यवाद दिन चाहन्छु। अर्को उहाँको कन्सर्न के थियो भने संविधान चाहिँ सहमतिमा बन्नुपर्छ र जो सत्ताधारी पार्टीहरू छन् उहाँ सहमतिको लागि तयार हुनुहुन्न वा पछि हट्दै हुनुहुन्छ भन्ने कुरा उहाँको भनाइ थियो। हामी अब सरकारी दल जो सरकारमा बसेका छन् कङ्ग्रेस र एमाले, उनीहरूलाई पनि आग्रह गर्छौँ कि सहमति अनुसार सकेसम्म सहमति गरौँ र सहमति अनुसार संविधानलाई अगाडि बढाउँ। यो राजनीतिक अन्यलको वातावरण पनि संविधान नभएर नै हो वास्तवमा, र दोस्रो संविधान सभाको निर्वाचन भइसके पश्चात संविधान बन्नुपर्छ भन्ने सबैको धारणा छ र संविधान नआएर विभिन्न किसिमका विकृतिहरू देखा परेका छन्। र संविधान बन्नुपर्छ र यदि सरकार र अपोजिसनको बिचमा केही मध्यस्थता गर्नुपर्ने वा केही के हुन्छ भने केही कुरा अड्किन्छ भने अब सायद मैले आफ्नो औकातभन्दा बढी बाहिर गएर पनि बोलेको हुन सक्छु, तर त्योभन्दा पनि के भन्छु भने मध्यस्थता गर्ने यदि वा केही त्यस्तो संवाद बिचमा टुटेको छ भने त्यो लिङ्क बन्न हामी तयार छौँ र सायद त्यो गर्छौँ होला। र उहाँको जे कुरा छ त्यो हामी सरकारसँग हिजो पनि भनेको थियौँ, आज फेरि वा निकट भविष्यमा हामी आफ्नो कुरा पुर्याउँछौँ त्यहाँ।
प्रचण्डजी लगायतको टोलीसँग तपाईँले यो कुरा गर्नुभयो होइन, सरकार पक्षसँग नि तपाईँहरूले कोही कुरा गर्नुभएको छ यो बिचमा?
अब कुरा भएको छ हाम्रो प्रधानमन्त्रीजीसँग हिजो अस्ति नै कुरा भएको थियो हाम्रो, र हाम्रो एउटै भनाइ छ, राजनीतिक रूपमा कसको के माग छ के छैन त्यससँग सरोकार भएन। हाम्रो सरोकार भनेको देशमा लगानी गर्ने वातावरण हुनुपर्छ। त्यो वातावरण बनाउनलाई संविधान चाहिन्छ। संविधान यो नटुङ्गिने जुन अन्तरिम कालहरू छन् नि, यसलाई चाहिँ बन्द, यो चाहिँ एकचोटि हट्नुपर्छ र त्यसमा सबै पक्ष इमान्दार भएर जिम्मेवार भएर अगाडि आउनुपर्छ र त्यो हिसाबले दुइटै पक्षसँग हामी दबाब दिन्छौँ। दुइटै पक्षलाई यसको माग राम्रो गलत वा सही भन्ने हामीले आकलन गर्नुभन्दा पनि दुइटै पक्षले संविधान बनाउन अगाडि बढ्नुपर्छ भन्ने हाम्रो आग्रह छ।
एज ए होलमा हेर्दा नि जसरी यो बन्द हडताल हुने गर्छ त्यो तपाईँहरूले केही आकलन गर्नुभएको छ? दैनिक त्यो बन्दको त्यो घाटा कुन रूपको कति कति रेक्टरमा रहन्छ त्यो?
यो हिसाब गर्न त्यति सजिलो चाहिँ छैन, तैपनि यदि टोटल जिडिपीको साइजलाई लिनुहुन्छ र बन्द जस्तै कृषि क्षेत्र बन्द हडतालले खासै असर नपर्ला वा त्यस्ता त्यस्ता सेक्टरलाई घटाइदियो भने दिनको करिब करिब 2 अरब रुपियाँको नोक्सानी चाहिँ हुन्छ। यो त सर्ट टर्म दिनको नोक्सानी भयो र लङ टर्म नोक्सानी चाहिँ यसमा धेरै हुन्छ। लगानीको वातावरण बिग्रिन्छ, टुरिस्टको क्यान्सलेसन चाहिँ महिनौ महिनौसम्म क्यान्सलेसन हुन्छन्। जो जो 6-6 महिनादेखि प्लान गरेर बसेको हुन्छ कि फलानु डेटमा हामी नेपाल घुम्न जान्छौँ र एक्कासी बन्द भएको कारणले गर्दाखेरि त्यो क्यान्सल हुन्छ र त्यसपछि पनि नेपालप्रति विश्वसनीयता चाहिँ घट्दै जान्छ उनीहरूको, त्यो नोक्सान चाहिँ धेरै हुन्छ। त्यसैले प्रत्यक्ष रूपमा भन्दाखेरि 2 अरब रुपियाँ नोक्सान चाहिँ परेको हुन्छ।
यो जो यहाँले वैदेशिक उसको पनि कुरा गर्नुभयो, यो वैदेशिक लगानी जो अहिलेको यो राजनीतिक अस्थिरताका कारण वैदेशिक लगानी र यहाँको अवस्था चाहिँ कस्तो छ? वैदेशिक लगानी त्यो विकर्षण बढेको हो त्यो अवस्था?
वैदेशिक लगानी भनेको हामीले कन्ट्रीलाई मार्केटिङ गर्ने हो, नेपालमा लगानी गर्न आऊ भनेर उनीहरूलाई अनुरोध गर्ने हो, भन्ने हो, हामी कहाँ आउँदा आउँदा यो यो सुविधा पाइन्छ भन्ने छ। र यो पछिल्ला समयमा विभिन्न मुलुकहरूले वैदेशिक लगानीको लागि आफूलाई एउटा गन्तव्यको रूपमा चिनाउन कोसिस गरिराखेका छन्। हरेक मुलुकले विदेशी लगानी नभइकन आर्थिक विकास गर्न गाह्रो छ, नेपाल पनि त्यसमा छ। तर हामीले के भन्ने त, हामी कहाँ लगानी गर्न आउनुहोस्, तपाईँ यो पाउनुहुन्छ, 45 दिन सरकारी बिदा छ, शनिबारको साप्ताहिक बिदा 52 दिन 54 दिन आफ्नै ठाउँमा छ, बन्द हडतालहरू छ, काम गर्ने गति अरूभन्दा धेरै कम छ, मजदुरहरूको प्रोडक्टिभिटी अरू कन्ट्रीभन्दा कम छ। भनेपछि हामीले के आधारमा भन्ने, त्यसलाई सुधार गर्नुपर्छ। यी कुराहरू बन्द गर्दै जानुपर्छ। बन्द हडताल बन्द भयो भने कमसेकम एउटा च्याप्टर त क्लोज भयो नि, अझ सरकारी बिदाहरूलाई कसरी घटाउने ती कुराहरू भन्नुपर्छ। र यी फ्याक्टरहरू पनि छन्, अरू त्यसको अलावा अरू फ्याक्टरहरू पनि छन्, तर यी कुराहरूले गर्दाखेरि विश्वास दिलाउन गाह्रो भयो हामीलाई।
तपाईँले त्यो शासक पक्ष र प्रतिपक्षहरूसँग बारम्बार सरसल्लाह गर्नुहुन्छ, छलफलमा सहभागी हुनुहुन्छ, यो विषय उहाँहरू बुझ्नु त भएको छ है, बुझाउने प्रयत्न गर्नुभएको छ तपाईँहरूले कि अथवा उहाँहरू बुझ्दा बुझ्दै यो कामलाई स्वीकारिरहनु भएको छैन कि बाध्यात्मक अवस्था के छ, के को उपज हो यो?
अब यो बडो कठिन अवस्था हो। हुन त मैले कार्यवाहक भएको 20-21 दिन मात्रै भएको छ आज, म ड्राइभिङ सिटमा थिइनँ, अहिले मात्रै आएको छु र मभन्दा अघिल्ला नेतृत्वहरूले पनि यी कुराहरू गर्दै आएका छन्, म पनि त्यहाँ थिइनँ।
तपाईँलाई बधाई पनि छ यो कष्टमा चाहिँ, किनभने कमसेकम एउटा नेतृत्व तपाईँले आफ्नो ढङ्गले अब सञ्चालन गर्न सक्नुहुन्छ र नेपालको उद्योग व्यापार व्यवसायको जो परिस्थिति छ तपाईँ आफै उद्योग व्यापारी भएको हुनाले पनि बढ्ता जानकार हुनुहुन्छ। बधाई छ यहाँलाई पनि।
होइन, बधाई अब गलत समयमा भएको छु वास्तवमा। यो कठिन समय छ उद्योग वाणिज्य महासङ्घको लागि पनि र निजी क्षेत्रको लागि पनि। प्रयास चाहिँ गर्छु, बधाई भन्दा पनि शुभकामना दिँदा राम्रो होला मेरो विचारमा। र हामीले जुन मेरो अघिल्ला नेतृत्वहरूले पनि, अघिको प्रश्नमा जान्छु म, अघिल्ला नेतृत्वहरूले पनि विभिन्न समयमा आफ्ना समस्याहरू राख्न गरेका छन्। तर नेपालको राजनीतिभन्दा अरू मुलुकभन्दा फरक छ कि के छ मैले बुझ्न नसकेको हो। विभिन्न राजनीतिक कम्पल्सनहरू, यी यत्तिका दलहरू छन्, सबको आफ्नो गुट उपगुट सबलाई सन्तुष्टि पार्ने बेलामा वा सङ्क्रमण कालमा यस्तै हुन्छ कि त्यो पनि हुनसक्छ होला। यो कुराहरू बुझाउन चाहिँ गाह्रो परिरहेछ र हरेक वर्ष गभर्मेन्ट चेन्ज हुने कारणले गर्दा पनि यो सिरियसनेस नआएको हो। वास्तवमा एउटा सरकार आएपछि कमसेकम 5 वर्ष त टिक्नुपर्छ नि, उसले आफ्ना नीति कार्यक्रम लागू गर्न सक्छ। तर यहाँ एभरेज लाइफ हेर्नुहुन्छ भने एउटा सरकारको 1 वर्षभन्दा बढी छैन। त्यसले गर्दाखेरि पनि यी समस्याहरू देखिएको छ।
त्यो राजनैतिक अस्थिरताको कारण समस्याहरू सिर्जना भयो होइन?
एकदम।
तपाईँ यहाँको यो उद्योग व्यापारको चाहिँ अवस्था के छ त? हामी बारम्बार सुन्ने गर्छौँ उद्योग धन्दाको अवस्था चौपट छ। यहाँका राजनीतिक तागतहरूले विभिन्न युनियन खडा गरेका छन्, जसको कारण त्यो पोलिटिकल इन्ट्रेस्टका कारण उद्योगीहरू परेसान छन्, व्यापार घाटा भयानक बढोत्तरीमा छ, परनिर्भरता भयानक बढेर गएको छ।
हो,
त यो समग्र अवस्थामा नि नेपाल उद्योग वाणिज्य महासङ्घ छाता सङ्गठन है, उद्योगी व्यापारीहरूको सबैको छाता सङ्गठन, अब के गर्नुहुन्छ त? जुन अवस्था छ हिजोको भन्दा झन्झन झन्झन झन् बिग्रेर गएको छ, परनिर्भरता बढेको छ, युवा युवतीहरूको पलायन दैनिक त्यो आँकडा 1500 को दरले विदेशमा जान्छ भनेर भन्छन् है।
हो,
त यो अवस्थाले के छ भने यो त कम्प्लिट एउटा सुक्खा भूमिको रूपमा, उर्वर नहुने भूमिको रूपमा परिणत हुँदैछ।
दुःखदायी स्थिति छ। तपाईँले भनेको कुरा जति पनि छन् म सबैमा सहमत छु। तर नेपाल उद्योग वाणिज्य महासङ्घसँग कार्यान्वयन गर्ने वा अधिकार छैन। हामीले लबिङ गर्ने मात्रै हो, आफ्नो कुरा भन्ने हो सरकारलाई, यो गरिदिनुहोस् भनेर। यो आधारमा नेपालमा लगानी गर्ने वातावरण भयो, लगानी गर्ने अवसर नभएको चाहिँ होइन, विभिन्न सेक्टरमा लगानी गर्न सकिन्छ र पछिल्ला समयमा तपाईँ यस्तो परिस्थितिका बावजुद पनि लगानीहरू आएका छन्, अझ पनि आउने सम्भावना धेरै छ। तर परिस्थिति चाहिँ सुधार हुनुपर्छ। यो सङ्क्रमण काललाई यहीँ थाती राख्नुपर्छ। अब पछिल्लो चुनावमा सबै पोलिटिकल पार्टीले, राजनीतिक दलहरूले आफ्नो घोषणापत्रमा भनेका थिए कि अब आर्थिक विकासको पालो, तर त्यो लागू भएन। सरकारले बहुत महत्त्व राख्छ कुनै पनि कन्ट्रीको विकासमा। सरकारले नगरे पनि सरकारले वातावरण मात्रै बनाइदिने हो, गर्ने काम त हामी गर्छौँ, त वातावरण चाहिन्छ। त्यो 1500 जना मान्छे भन्दा युवा युवतीहरू नेपालभन्दा बाहिर जान्छन्। अब वास्तवमा भन्नुहुन्छ भने एक दुःखद स्थिति छ त्यो, आफ्नो मुलुक छोडेर जानुपर्ने, तर सुखद स्थिति त्यसले के छ भने मुलुक उनीहरूले नै चलाएका छन्।
यदि त्यसलाई हटाइदिने हो भने के हुन सक्थ्यो? जस्तो भन्नुहोस् न, दैनिक 1500 जो मानिस जान्छन् ती मानिस नेपालबाट बाहिर नजाने, यहीँ कार्यरत रहने अर्थात् बेरोजगार रहने हो भने यो अहिलेको पोलिटिकल सिनमा के चेन्ज आउन सक्थ्यो?
म कल्पना पनि गर्न चाहन्न त्यो स्थिति। साँच्चै भन्नुहुन्छ भने यो युवा युवतीहरू बाहिर नगएको भए र वा त्यहाँबाट रेमिट्यान्सको पैसा नेपालमा नआएको भए नेपालको बेरोजगारीको स्थिति कतिको हुन्थ्यो र यहाँ भोकमरीको अवस्था हुन्थ्यो होला।
तर त्यसैलाई पनि यो शासक पक्षले व्यवस्थित गर्न सकेको छैन। तपाईँ ठुलो विकृतिको रूपमा त्यो देखिन्छ भने एज अ अन्य क्षेत्रमा पनि त्यस्तै छ भनेपछि यो के कहिले चेत्तै नचेत्ने अर्थात् यो जो पोलिटिकल जो लिडरसिप छ नि यिनीहरूको के को उपज हुन सक्छ त? एज अ यहाँ प्र्याक्टिकल्ली मैले सोधिरहेको छु क्या यो विषय नै।
होइन, एउटा अलिकति व्यक्तिगत सोच वा पार्टीगत सोचभन्दा, दलगत सोचभन्दा सरकार, देश ठुलो छ, देश रह्यो भने राजनीति चल्छ, दलहरू रहन्छ, त्यो सोच आउन जरुरी छ। त्यो सोचमा कमी छ। राष्ट्रियता नभएको भन्दिनँ म, तर राष्ट्रप्रतिको सोच चाहिँ नेसन फर्स्ट चाहिँ हुनुपर्छ, त्यो चाहिँ भएन।
एज अ जो मानिसले कल्पना गर्छ नि, राजनेताको कल्पना गर्छ नि होइन, हाम्रो दिमागमा चाहिँ राजनेताको कल्पना छ तर कार्यकर्ताले रुल गरिरहेको जस्तो देखियो होइन, यसको अर्थ त्यो लाग्यो।
उच्छृङ्खल भए कार्यकर्ता, उच्छृङ्खल भए, नेताहरूले कार्यकर्तालाई कन्ट्रोल गर्न सकेनन् र यो जनआन्दोलन भनौँ वा त्यसपछिका, म अझ 47 साल पछिकै कुराहरू भन्छु, बहुदल आए पश्चात राजनीतिक दलहरूले कार्यकर्तालाई कन्ट्रोलमा गर्न सकेनन् वा जे म्यासेज दिनुपर्ने हो त्यो दिन सकेनन्। जहिले पनि फर्स्ट गभर्मेन्टदेखि विचार गर्नुहुन्छ भने नम्बरमै गयो, इभन दल आफ्नै दलभित्र र अरू दलसँग पनि त्यो नम्बर गेम जुन किसिमले चलिराखेको छ नि त्यसले राम्रो गरेन। हुन त राजनीतिक सुझबुझ भएको मान्छे म होइन, त्यतिको कुरा बुझ्दिनँ, तर पनि
तर राजनीति त बुझ्नुहुन्छ नि त, किनभने तपाईँ जुन स्थानमा हुनुहुन्छ, नेपाली समाज, नेपालको राजनीतिक अवस्था, ऐन कानुन नबुझेको मानिस त होइन नि त।
हजुर होइन, ऐन कानुन नबुझे मान्छे होइन, बुझेको छु र तर व्यावसायिक राजनीति भनेको फरक हुन्छ, त्यो एकदमै दलगत राजनीतिभन्दा फरक हुन आउँछ, त्यसमा बुझ्या होला। तर यसमा धेरै कुरा अब पोलिटिकल कम्पल्सनका कुराहरू आउँछन्, त्यो चाहिँ अब उनीहरूले राजनीतिक दलहरूले नै बुझ्ला।
तपाईँहरू व्यावसायिक मानिस नि, ब्रेकमा जानुभन्दा पहिले यो विषय चाहिँ म टुङ्गाइहाल्छु है, अनि त्यसपछि ब्रेक पश्चात अरू विषय कुरा गर्छौँ।
हजुर
तपाईँहरू जो व्यावसायिक मानिस हुनुहुन्छ, तपाईँहरू पनि यो पार्टीका नेताहरूको यसो धोती समातेर पछि पछि लाग्नुहुन्छ अरे नि त, अनि उनीहरूको ढाडस पाउने, अनि त्यसपछि त्यही हेडक्वार्टरबाट तोकिदिने, अनि उद्योग वाणिज्य महासङ्घको भन्नुहोस् अथवा व्यावसायिक विभिन्न यहाँ सङ्घ संस्थाहरू छन् नि, त्यसको नेता पनि, त्यसको अगुवा हुने पनि चयन त्यही हेडक्वार्टरले गरिदिन्छ अरे नि, त्यहाँका पार्टीका नेताहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्छन्।
हो,
अनि त्यसैले तिनले गरेका कुकृत्य र गलत कामलाई तपाईँहरू औँलो ठड्याएर कसिएर बोल्न सक्नुहुन्न भन्छन् कि।
तपाईँले मैले बोल्नुपर्ने कुरा तपाईँले बोलिदिनु भएको छ। म पछिल्ला इन्टरभ्यूमा पनि यहाँ पनि आएको थिएँ, अरू ठाउँमा पनि बोलेको छु मैले। राजनीतिक दलको भ्रातृ सङ्गठन हुने अवस्था आइसक्यो, सङ्घ संस्थाहरू, व्यावसायिक सङ्घ संस्थाहरू, त्यो हुनु भएन। हामीले चुनाव लड्दाखेरि वा निर्वाचनमा जाँदाखेरि राजनीतिक दलको सपोर्ट लिनु हुँदैन, किनभने भोलि गएर उनीहरूसँगै आफ्नो वार्ता गर्न जानु पर्ने, आफ्नो अडान उनीहरूकै अगाडि राख्नुपर्ने अवस्थामा यदि हामी उहाँहरूको संरक्षणमा र उहाँको सपोर्टमा चुनावमा आउँछौँ भने संस्थामा चल्न सक्दैन। यो मेरो ठुलो गुनासो सुरुदेखि नै र अडान पनि। म यो कुरालाई स्वीकार गर्न गाह्रो पर्छ मलाई वास्तवमा भन्नुहुन्छ भने।
तर नेपाल उद्योग वाणिज्य महासङ्घमा नि sir, I am so sorry, यो मैले भन्दा तपाईँलाई अन्यथा नलागोस्, त्यस्तो काम त बारम्बार त्यो त हाम्रो फल्ना क्यान्डिडेट ढिस्काना क्यान्डिडेट भनेर त्यो लबिङ गरेर तपाईँका अगुवाहरू अथवा पछुवाहरू जो जो त्यो त हिँडेको त हामीले भेटेका छौँ सर, हामीसँगै कुरा गरेका छन्।
म स्वीकार गर्छु यो कुरालाई, भएको छ, नभएको होइन। र इभन जिल्ला उद्योग वाणिज्य सङ्घ खास गरिकन त्यसमा झन् ठुलो अवस्थामा चर्किएको छ। कारण के छ भने स्थानीय निकायको निर्वाचन हुन सकेको छैन, सबै राजनीतिक दलहरूको आँखा भनेको उद्योग वाणिज्य सङ्घमै छ।
त्यो दुइटै पक्षबाट भएका कुराहरू छन् र यस्तो कुराहरू निर्वाचनमा जाँदाखेरि विकृतिहरू देखा परेका छन्। इभन अघोषित रूपमा पार्टीबाट टिकट दिने जस्तो कुराहरू पनि आइराखेको छन्। म स्वीकार गर्छु यो कुरालाई, तर हुनु हुँदैन। र निर्वाचन यो दलगत उपगुट उपगुट राजनीतिले गर्दाखेरि यस्तो भएको हो। त्यो हट्यो भने मेरो विचारमा सुधार भएर आउँछ।
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ पशुपति मुरारका, उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी चाहिँ नि यो विविध विषयमा कुरा गऱ्यौँ, उद्योग वाणिज्य व्यापारसँग सम्बन्धित विषय, यहाँ त्यो लिडिङ पर्सनालिटी भएको हुनाले त्यो विषयमा कुरा गरौँ न अघि।
हजुर,
हाम्रो उद्योग धन्दाको अवस्था चाहिँ कस्तो छ अहिले?
सम्भावना अनेक सम्भावना छ यहाँ, नभएको होइन, तर अवस्था पहिलाभन्दा अलिकति सुधार भएको छ, तर सन्तोषजनक छैन।
यो किन सन्तोषजनक छैन? तपाईँले निराशाजनक कुरा गर्नुभयो। सन्तोषजनक नहुनुको पछाडि के को उपज त्यो तपाईँहरूकै कारण कि अथवा नीति नियमको हो कि अथवा सरकारले हो कि अथवा यो परिवर्तन सँगसँगै त्यसलाई आत्मसात गर्न नसकेको पक्ष हो कि के हो?
होइन, मैले निराशाजनक कुरा गरे होइन, सन्तोषजनक नभएकोमा सन्तोष लिनुपर्ने अवस्था छैन, हामीले अझ गर्नुपर्ने छ। विभिन्न फ्याक्टरहरू छन्, जो कि फ्याक्टरहरू हामीले विगत 5-7 वर्षदेखि भन्दै आएका छौँ, त्यसमा खासै सुधार हुन सकेको छैन। एक त अन्तरिम काल आफ्नो ठाउँमा छँदैछ, सरकार छिटो छिटो चेन्ज हुनु, लङ टर्म नीति नहुनु, ऊर्जा सङ्कट आफ्नो ठाउँमा छ, श्रम सङ्कट, श्रम समस्या केही हदसम्म समाज कम भएको छ। पहिलाभन्दा तपाईँहरूले हेर्नुहुन्छ होला, म यो एक वर्ष पहिलासम्म रोजगारदाता परिषदको सभापति पनि थिएँ 3 वर्षसम्मलाई। त्यो बेलामा हामीले ट्रेड युनियनसँग एकदमै राम्रो सहकार्य गरेर, जो कि अहिले पनि जारी छ, र एउटा समस्यालाई समाधान गर्ने केही हदसम्म समाधान गर्ने अवस्थामा पुगेका छौँ। तर अरू समस्याहरू धेरै छन्। डिजल जेनेरेटरबाट प्लान्ट चलाउन सकिन्न, औद्योगिक लागत बढ्न आउँछ र नेपाल र भारतको बिच, चीन र भारतको बिचमा छौँ हामी, त्यहाँको उत्पादनको स्केलसँग कम्पिटिसन गर्नुपर्ने,
प्रतिस्पर्धा हामी गर्न सक्दैनौँ।
सक्दैनौँ भन्ने छैन, यो कारणले गर्दा झनै सक्दैनौँ। एउटा के छ भने उनीहरूको स्केलसँग हामी भिड्नुपर्ने, भिड्न नसक्ने अवस्था छैन, तर अरू अरू फ्याक्टरले सपोर्ट गर्नुपर्छ।
स्किल त हामी त सबै निर्यात गर्छौँ त कहाँबाट भेट्छौँ होइन?
स्किल निर्यात गर्छौँ हो, त्यो पनि सही कुरा हो, तर स्किल भनेको जन्माउने कुरा हो, ट्रेनिङ दिँदै जाने हो, आवश्यकता अनुसार पऱ्यो भने ट्रेनिङ गर्ने, त्यो पनि एउटा स्कुल हो नि, त्यो पनि एउटा अपर्च्युनिटी हो नि बिजनेसको लागि त। त्यस्ता त्यस्ता अपर्च्युनिटीहरू छन्, नभएको होइन, तर अरू अरू फ्याक्टरहरूलाई चाहिँ उसमा ल्याउनुपर्छ ठाउँ ठाउँमा।
हामीले जो कच्चा पदार्थहरू आयात गर्छौँ नि होइन, जो कच्चा पदार्थ धेरै त हामी कहाँ छैन जस्तो बुझिन्छ होइन, एज अ होल।
हजुर,
हुन त यहाँहरू जानकार हुनुहुन्छ, हामीले यसो बाहिरबाट सर्फेसमा हेर्दा त्यो आयातका लागि त्यो सरकारले लगाउने जो राजस्व छ नि, त्यो कर छ, त्यो अलिकति बढ्ता भएको परिणाम हो कि के हो? जो हामी प्रतिस्पर्धा पनि विदेशीहरूसँग त्यति गर्न सकेको, उत्पादन पनि त्यो रूपमा गर्न नसकेको, स्किल्ड जो जनशक्ति छ त्यसको पनि अभाव रहेको, यस्तो कुरा गरिन्छ। यो सरकारसँग तपाईँहरूको यस बारेमा नि नीतिगत बारेमा यो यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर त्यसरी सल्लाह मसौरा त्यसरी हुँदैन?
नै हुन्छ, नहुने होइन। अब कच्चा पदार्थमा राजस्व बढी भयो, यी कुराहरूमा कुनै कुनै प्रडक्टमा अब एउटा नीति के छ भने सरकारको तयारी सामानभन्दा कच्चा पदार्थको भन्सार मूल्य एक तह मुनि हुनुपर्छ भन्ने जेनरली छ, नभएको पनि होइन, केही आइटमहरूमा नहोला, त्यसमा हामी वार्ताद्वारा छलफल गरिरहन्छौँ, उनीहरूलाई आग्रह गर्छौँ, सच्याएर पनि आउँछ, नआउने होइन। तर राजस्वले गर्दा तर केही सरकार राजस्वमुखी पनि भयो, राजस्वलाई पनि सबभन्दा प्रायोरिटी सेक्टरमा राख्छन्। ती कुराहरू छँदाछँदै पनि अरू फ्याक्टरले धेरै प्ले गरेको छ।
जस्तै अरू फ्याक्टर भनेको जस्तै
मैले कुनै पनि उद्योग 365 दिनमा 340 दिन 50 दिन चल्नुपर्छ, हामी कहाँ उद्योग चल्ने भनेको 200 दिन हो।
यो केले चाहिँ त्यो अवरोध?
मैले भने नि साप्ताहिक बिदा बाहेक 45 दिन बिदा, बन्द हडताल र यी सब कारणले गर्दाखेरि अनि सोसल प्रब्लम, उद्योग धन्दाले लाइसेन्स लिएर राखेको उद्योगमा पोल्युसन गर्यो, वातावरण बिगार्यो, यो बिगार्यो, त्यो विभिन्न नाउँमा जुन किसिमको अस्थिरता छन् नि, त्यसले गर्दाखेरि उद्योग धन्दा चल्न सक्दैन। हाम्रो उत्पादनहरू भनेको अब जुन मेसिन राखेका छौँ त्यसबाट म्याक्सिमम् आउटपुट लिनु पऱ्यो नि, अनि न त्यसको कस्ट घट्न आउँछ। तपाईँ त्यो स्टुडियो चलाएर एक घन्टा दिनको एउटा प्रोग्राम बनाउनलाई त्यो स्टुडियो बनाउनु भएको छैन, 24 घन्टा चलिराख्नुपर्छ। त्यस्तै उद्योगमा पनि हो, त्यो उद्योगमा 24 घन्टा त्यो मेसिन चल्यो भने हाम्रो त्यो लागत चाहिँ घट्दै आउँछ त्यसको।
त्यो भइराखेको छैन। ती कारणले गर्दाखेरि हामी आयातित सामानसँग कम्पिटेटिभ हुन सकिराखेका छैनौँ।
अनि यहाँको जो आन्तरिक जो ट्रेड युनियनहरू छ नि, पार्टी नै पछिका युनियनहरू छन् होइन, त्यो युनियनहरूका कारण सिर्जना भएको समस्याले पनि ठुलो असर गरेको छ भनेर भनिन्छ। त्यो ठ्याक्कै त्यो अवस्था चाहिँ कस्तो बताइन्छ युनियनको इम्प्याक्ट?
युनियनको इम्प्याक्ट धेरै बढी थियो, म थियो शब्द भन्छु, किनभने अब हरेक ट्रेड युनियन कुनै न कुनै पार्टीसँग अफिलिएटेड छन्, पार्टीको भ्रातृ सङ्गठन छन्। उनीहरू उद्योगभन्दा पनि पार्टीको नीतिलाई बढी लागू गर्ने, आफ्नो भोट ब्याङ्क बढाउनलाई बढी ध्यान दिन्थे। तर पछिल्लो समयमा मैले भने नि अघि यो 3-4 वर्षको दरमियानमा युनियनहरू बढी जिम्मेवार भएका छन्, बढी प्रोफेसनल भएका छन्। इभन रोजगारदाताहरूबाट पनि त्यस्तो स्थिति मतलब उनीहरू पनि आफूलाई सचिन प्रयास गरेका होलान्, जसले गर्दाखेरि श्रम समस्या चाहिँ पहिलाको भन्दा घट्या छ।
यो नो वर्क नो पेको कुरा तपाईँहरूले ल्याउनु भएको थियो, त्यो इम्प्लिमेन्ट हुन सकेको अवस्था हो कि होइन त्यो?
होइन, अब जुन श्रम ऐन, जो अहिले नयाँ श्रम ऐनको ड्राफ्ट रेडी छ, त्यो श्रम ऐनमा ट्रेड युनियन र रोजगारदाता बसेर विभिन्न कुराहरूमा छलफल गरेर हामीले त्यो एउटा अग्रिमेन्टमा पुगेका छौँ। त्यसमा नो वर्क नो पेको कुराहरू पनि छ र श्रम लचकताको कुराहरू पनि छ। त्यो दुइटै र सँगसँगै सामाजिक सुरक्षाको पनि जोडेर आएको छ। त्यो हामीले आफ्नो दुइटै पक्षबाट सहमति गरेर सरकारलाई बुझाएका छौँ, तर त्यो आउन सकेको छैन। सायद अब आउला केही दिनमै। त्यो आयो भने यो प्रब्लम अझ समाधान हुने अवस्थामा जान्छ।
अनि यो WTO को नेपालले मेम्बरसिप लिएपछिको जो अवस्था छ, हाम्रो जो उत्पादन छ त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको हुनुपर्ने, त्योसँग कम्पिटिसन गर्नुपर्ने, यो अवस्थामा चाहिँ त्यो एज अ हेर्दाखेरि नेपालको उद्योग व्यवसायमा त्यसको पोजिटिभ र नेगेटिभ कस्तो अवस्था छ?
होइन, WTOबाट हामीले खासै फाइदा लिन सकेका छैनौँ। मलाई लाग्छ केही न केही हदसम्म नकारात्मक मात्रै नै भएको छ नेपालमा। अब WTOमा ठुल्ठुला राष्ट्रहरूले
त्यो जरुरी थियो कि थिएन?
अब अहिलेको अवस्थामा जरुरी नै थिएन भन्ने भन्न गाह्रो पर्ला मलाई, तर ठुल्ठुला राष्ट्रहरू जसले डिक्टेट गर्छन् आफ्नो कन्डिसनहरू, त्यसले गर्दाखेरि नेपाललाई त्यसबाट खासै फाइदा भएको जस्तो लाग्दैन।
अनि कसरी बाँच्ने त हामी? जस्तो भन्नुहोस् न, अब उनीहरूको जुन रेक्टरमा जुन स्किल जो जनशक्ति छ र जसरी प्रडक्ट हुन्छन्, हामी नै पनि सामान्य कुनै सामान लिनु पऱ्यो भने यो कहाँको उत्पादन हो भनेर हेर्छौँ होइन, त्यो ऊ भन्न सक्दा भनेर फाल्छौँ।
हो, हजुर।
त यो अवस्थामा अब कसरी सर्भाइभ गर्ने त? यहाँ एउटा उद्योग वाणिज्य महासङ्घको एउटा अध्यक्ष हुनुहुन्छ है, कार्यवाहक अध्यक्ष, त यो अवस्थामा सर्भाइभ गर्ने एज अ दीर्घकालीन फार साइडेड पोलिसी के छ त? अब यो
होइन, हामीले आफूलाई सुधार गर्नुपर्छ। हाम्रो आफ्नो नीति नियमहरू, यहाँका अवस्था, राजनीतिक दलहरूले आफ्नो कार्यकर्तालाई ठाउँमा राख्ने र उद्यमी व्यवसायीहरू पनि सचिएर यो काम गर्यो भने नहुने होइन। हामीलाई निकासी नै गर्नुपर्छ वा हामीले आयातलाई नै घटाइदियो भने त ट्रेड ब्यालेन्सलाई कम हुन्छ नि। हामीले सबभन्दा पहिला त निर्यात गर्नुभन्दा पनि आयातलाई कसरी घटाउने
आयातलाई तपाईँले घटाउनै सक्नुहुन्न नि, तपाईँ प्रडक्सन तपाईँ गर्न सक्नुहुन्न, तपाईँ क्वालिटी, जस्तो मैले पनि क्वालिटी खोज्छु नि कुनै पनि सामान होइन, त्यो अनि त्यो कसरी घटाउनै सकिँदैन।
हो। होइन,
अब त अहिले त संसार ग्लोबल भिलेजको हामी कुरा गर्छौँ होइन, संसार तपाईँको एकअर्का बिच नजिक छ,
एकदम एकदम ठिक भन्नु हो। होइन, क्वालिटी छैन भने, नेपाली प्रडक्टको क्वालिटी छैन भने यो सोच गलत हो। अब मैले कुनै पर्टिकुलर प्रडक्टको नाउँ लिन चाहन्न यहाँ, तर कतिपय यस्ता प्रडक्टहरू छन् कि जो कि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनेका छन् र इन्टरनेसनल क्वालिटीसँग म्याच गर्छन्, इभन मल्टिनेसनलहरूसँग कम्पिटिसन गरिरहेछन् नेपालमा, र नेपाली प्रडक्टमा को क्वालिटी राम्रो छैन भन्नु चाहिँ गलत हो। र त्यो मानसिकताले पनि हामीलाई बिगारेको हो कि हाम्रो उत्पादन राम्रो छैन भनेर हाम्रो प्रडक्टमा विश्वास गर्दैनौँ, हामी विदेशी प्रडक्टलाई बढी रुचाउँछौँ। अब विश्वसनीयता बढी भएर पनि होला मानसिकता पनि छ, त्यो मानसिकता पनि सुधार गर्नुपर्छ।
त्यो हाम्रो मानसिकता पनि त्यस्तो विकास भएको छ है।
हरेक व्यक्तिले कमसेकम एउटा वस्तु म नेपालमा बनेको प्रयोग गर्छु भनेर भन्यो भने त्यसले धेरै ठुलो सुधार गर्छ।
हामी कहाँ सुधारको जो पक्ष छ नि, यो नीतिगत सुधार जरुरी छ कि मानसिकताको हो एज अ होल हेर्दाखेरि? किनभने नीतिगत हिसाबले हेर्दा त संसारमा जे जस्ता ऐन नियम कानुनहरू छन्, नेपाल पनि त्योबाट अछुतो त रहेको अवस्था होइन, तर पनि हामी केही डेभलप गर्न सकेको छैनौँ। हुँदा हुँदा हाम्रो चाहिँ सार्क मुलुकमा पनि सबभन्दा वर्स्ट पोजिसनमा हामी पुगेका छौँ।
हो,
त यसले त के सङ्केत गर्छ यो?
होइन, नीति नियममा अब समयअनुसार सुधार हुँदै आउनुपर्छ, हुन्छ पनि, तर नेचुरल प्रोसेस हो।
त्यो त नेचुरल प्रोसेस भयो होइन।
तर त्यो लागू गर्ने कसरी गर्ने? समस्या के छ भने कुनै सरकारी अफिसमा जाँदाखेरि काम ढिलो गर्यो भने ढिलो गर्यो भन्छौँ, छिटो गर्यो भने त्यसको के नियत छ भन्छौँ। हाम्रो सोच कस्तो छ भने उसले कुनै अफिसरले राम्रो काम गर्दा पनि ल आजको फाइल आजै टुङ्गाइदियो भन्नुहुन्छ भने अनि अर्कोले के सोध्छ भने यसमा यसको केही न केही इन्ट्रेस्ट छ, उसलाई काम गर्न, त्यो मानसिकताले पनि त्यो काम गर्न रोक्छ। काम गरेनौँ भने किन गरेनौ भन्छौँ, गर्यो भने किन गर्यो भन्छौँ। त्यसैले यो मानसिकताहरू र उद्योगिक व्यवसायीलाई हेर्ने जुन दृष्टिकोण छ त्यसमा पनि परिवर्तन आउनुपर्छ। हामी पनि राष्ट्रका लागि काम गरेका छौँ, त्यत्रो रोजगारी सृजना गरेका छौँ, त्यत्रो अब राजस्व तिर्छौँ। भनेपछि उद्यमी व्यवसायीहरू पनि दोयम दर्जाका नागरिक होइनन्, उनीहरू पनि राष्ट्रको लागि हो, ठिक छ, प्रफिट चाहिँ हुनुपर्छ, त्यो प्राइम मोटिभ चाहिँ हो, तर त्यसबाट आउने बाई प्रोडक्टको रूपमा रोजगारी सृजना, राजस्वका कुराहरू छन्, आफ्नै रिसोर्सेसहरूलाई प्रयोग गर्ने कुराहरू छन्, ती कुराहरू त छन् नि, त्यसमा जोडिएको छ। ती मानसिकता परिवर्तन चाहिँ हुन एकदमै आवश्यक छ।
जो हाम्रो उत्पादन, नेपाली उत्पादनबाट अब बाहिर यसो सर्फेसमा है, अब हामी पत्रकार त्यो डेप्थमा त्यही विषयमा मात्रै नलेज राख्दैनौँ, एज अ सबै विषयलाई बढ्ता केही न केही बुझ्नुपर्ने हुन्छ। हाम्रो परनिर्भरता विगतको तुलनामा अहिले 90% पुग्यो भनेर भनिन्छ, त्यो हो?
हो, हामी 1 रुपियाँको निकासी गर्छौँ भने 9 रुपियाँको आयात गर्छौँ।
अब यसले त नि हामीले जो हाम्रो राष्ट्रियता, राष्ट्रिय अस्मिता, आफ्नोपन, अपनत्व जो भन्ने भन्छौँ नि, हामी बारम्बार त्यो स्लोगन्स दिन्छौँ नि, अब त छिमेकीहरू विदेशीहरूले असहयोग गरे भने त हामी त सरेन्डर गर्नुपर्ने अवस्थामा पुगेछौँ त।
होइन, असहयोग गरे भन्दा पनि हाम्रो पैसा रेमिटान्समा ल्याएको पैसा हामी बाहिर पठाउँदैछौँ, त्यो कुरा विचार गर्नुपर्छ। त्यो पैसालाई नेपालमै कसरी रोक्ने त? आफ्नो उत्पादन बढाएर, आफ्नो सामान प्रयोग गरेर। अहिलेको अवस्थामा हामी हाइड्रो पावर बनाउँछौँ, त्यहाँ काम गर्न दिँदैन। कुनै खानीजन्य उद्योग गर्छौँ, त्यो ठाउँमा काम गर्न दिँदैन, बन्द गराइदिन्छन्। ती कुराहरूलाई त हटाउनु पर्यो नि। हरेक मान्छेले सोच्नु पर्यो कि कुनै पनि मुलुकले आफ्नो रिसोर्सेसलाई प्रयोग नगरिकन विकास गर्न सकेको छैन। चाहे जापान लिउँ, चिन लिउँ, भारत लिउँ, आफ्नो नेचुरल रिसोर्सेसलाई म्याक्सिमम् प्रयोग गरेको हुनुपर्छ। र हाम्रो कम्पिटेटिभ एडभान्टेज कुन प्रडक्टमा छ त? हाइड्रो पावरमा छ, खानीजन्य वस्तुहरूमा होला। ती वस्तुहरूलाई प्रयोग गर्न सकेनौँ भने राजनीति बढी भयो कि त्यसलाई राजनीतिको रूपमा प्रयोग गर्यो। एउटा साधारण म दिन्छु, त्यो भोटेकोशी पावर प्रोजेक्ट 4वटा टावर ढल्दाखेरि कति महिनासम्म त्यसलाई बनाउन दिएन। त्यो त प्राइभेट लिमिटेड कम्पनी हो नि, त्यसको व्यक्तिगत कम्पनी हो नि। त्यो कम्पनीलाई कम्पनीको यति वर्ष पश्चात मलाई सेयर देऊ भनेर भन्नेमा सरकारले किन बोल्न सकेन त? मैले लगानी गर्दाखेरि, मेरो पैसा लगानी गर्दाखेरि म चलाउन सक्छु, सरकारले मलाई प्रोटेक्सन दिन्छ। वा नियम कानुनले, ऐन नियम कानुनले त त्यसलाई दिनुपर्छ भन्ने भनेको थिएन, कानुनमा त लेखा छ, तर कानुन लागू कसले गरायो त? त्यस्ता त्यस्ता कुराहरूले गर्दाखेरि इन्भेस्टरलाई विश्वास घट्दै जान्छ। हामी जस्ता जो परम्परागत रूपमा उद्योग गर्ने व्यवसायीहरू थियौँ, ट्रेडिङतिर आकर्षित भएका छौँ। किन उद्योग लगानी गर्दाखेरि भोलि डुब्ला कि, ब्याङ्कले पनि लगानी गर्दाखेरि हच्किन्छ। 1 रुपियाँको लगानी ब्याङ्कबाट ऋण लिनलाई 4 रुपियाँको ग्यारेन्टी दिनुपर्छ। उन ब्याङ्कलाई पनि थाहा छ कि यो विश्वास छैन कि यो लगानी फिर्ता आउँछ कि आउँदैन। यस्तो अवस्थामा पनि उद्यमी व्यवसायीले केही हदसम्म काम गरेको छ भने नेपालका उद्यमी व्यवसायीहरू सक्षम छन्, कुनै पनि मुलुकमा गएर काम गर्न सक्छन् यदि नेपालमा सफल भएको छ भने। त्यसैले उद्यमी व्यवसायलाई दोष दिनुभन्दा पनि हामीले परिस्थितिलाई दोष दिनुपर्छ र यो परिस्थितिबाट सबैले निक्ले। म उद्यमी व्यवसाय नै सबभन्दा राम्रा छन् भनेर भन्दिनँ, तर हरेक पक्ष यसमा जिम्मेवार छन्। इभन मिडिया क्षेत्रदेखि लिएर सरकारी क्षेत्रदेखि लिएर मिडियाले पनि हेर्ने नकारात्मक दृष्टिकोण जुन छ नि त्यो बढी भयो, त्यसलाई हटाउनुपर्छ।
त्यो एज अ होलमा हेर्दाखेरि सम्पूर्ण समस्याको जड भनेको यहाँको नेतृत्व पङ्क्ति, एज अ पोलिटिकल नेतृत्व पङ्क्ति, जसले यो मनन गर्नुपर्छ, तब मात्रै हामी अघि बढ्न सक्छौँ। राजनीतिक स्थिरता र यो अवस्थामा सुधार ल्याउनु पर्यो, होइन?
कुनै पनि कम्पनी, कुनै पनि संस्था र कुनै पनि राज्य भनौँ न सिस्टमलाई लिड गर्ने व्यक्ति हुनैपर्छ र लिड गर्ने व्यक्तिले यदि सक्षम भएन वा उसले राम्रोसित लिड गर्न सकेन भने तलसम्म त्यसको असर आउँछ। हामी तलबाट सुधार गर्ने कि माथिबाट सुधार गर्ने भन्ने आउँछ। सुधार गर्ने भनेको माथिबाटै हो। यदि माथिबाट सुधार भयो भने तल आफू आफ त्यसको रिजल्ट आउँछ।
मुरारकाजी, कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पशुपति मुरारका, नेपाल उद्योग वाणिज्य महासङ्घका कार्यवाहक अध्यक्ष। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।